धेरै नाटक नगर, कोसँग किन अहिले यति यतिको सानो उमेरमा के बिहे गर्नु पर्यो?
बुझ्नु न अनि तपाईँ पनि त एउटा केटी हो।
बुझ्ने के बुझ्ने? तँभन्दा म ठुलो कि तँ ठुलो भन् त?
के भन्छ त बिहे गरेर
मलाई त सबैले अहिले बिहे नगर कस्तो भनिरहेको छ, तँ चाहिँ अहिले बिहे गर्नु के हो त? अहिले बिहे गर्ने?
आमाले साथ के भन्छ तपाईँभन्दा त आग्लै छु।
अहिले
के थाहा न पहिला जाने हो कि।
ल धेरै रिस नउठाऊ मलाई है, मलाई ढिलो भइसक्यो, त्यही भएर म गएँ नत्र।
नमस्ते सबैजनालाई, welcome to my YouTube channel. र आज चाहिँ म यत्तिकै बाहिर बसिरहेको थिएँ, घाम लागेर भर्खर नुहाएको थियो, अनि त्यही भएर बसिरहेको थियो। अनि दिमागमा के कुरा सोचेँ कि मैले चाहिँ दिदी चाहिँ घुम्नको लागि बाहिर जान लाग्नु भएको रहेछ साथीहरूसँग। अनि मेरो चाहिँ अलिकति दिमागमा एकछिन रमाइलो गरौँ कि भनेर चाहिँ मैले दिदीलाई प्र्याङ्क गरौँ कि भनेर चाहिँ मैले सोचिसक्यो। र अब भित्र गएर अनि दिदीलाई खतरा प्र्याङ्क गर्नेछु। मेरो चाहिँ यो चाहिँ फर्स्ट भिडियो हो है, प्र्याङ्क भिडियो ल्याएको छु यो च्यानलमा। अहिलेसम्म गरेको छैन कसैले पनि, दाइ भाउजू कसैलाई पनि गरेको छैन। फर्स्ट टाइम दिदीलाई गर्न लागेको छु। अनि कस्तो हुन्छ अब हेर्नु होला। अनि प्लिज मैले चाहिँ क्यामेरा लुकाइसकेँ र दिदी चाहिँ उता लुगा लगाउन जानुभएको छ है। अब एकछिनमा आउनुहुन्छ दिदी, हेर्दै गर्नु होला आजको कस्तो लाग्यो तपाईँहरूलाई प्र्याङ्क। एकछिनमा आउनुहुन्छ होला, दिदी लुगा लगाउन जानुभएको छ, त्यही भएर मैले चाहिँ क्यामेरा पनि लुकाइसक्यो। यस्तो मजाक गर्नुपर्छ नि दिदीलाई, रुवाउनुपर्छ। म नि जान लाग्यो है।
कहाँ
घुम्न।
कोसँग घुम्न जानु?
कसो एउटा कुरा भनौँ,
के कुरा? के कुरा? यो तरकारी किन है, यो पैसा के रे?
म त पहिला जान लागेको, म त पहिला जान लागेको। सुन न यता, म पहिला जान लागेको ल, कसैले पनि साँच्ची भनिरहेको छु है। सुन्नु न यता,
धेरै नाटक नगर है, म सम्झिन्छु।
सुन्नु न है, मलाई उता साथीलाई कुरिरहेको छ कि साथी भनेर साँच्ची कसम त्यो मेरो बोयफ्रेन्ड, तपाईँलाई थाहा छ त।
कसले?
अनि मैले हिजो अस्ति नै भनेको, नबिट्नु है, उता बस्नु राम्रोसँग। अनि हामी कुरा मलाई हिजो अस्तिदेखि कुरा गरेको थिएँ क्या, पहिला जाउँ पहिला जाउँ भनेर। अनि त्यही भएर मैले
कसले?
अनि मलाई एकछिनमा कति बज्यो अहिले, कति बज्यो अहिले, 4 बजीतिर लिन आउँछ भन्नुभएको छ। मैले त लुगा पनि रेडी
धेरै धेरै नाटक नगर, धेरै नाटक नगर, धेरै नाटक।
कस्तो नाटक हो, साँच्ची हो के?
मलाई ढिला भइसक्यो यहाँ, धेरै नाटक नगर।
अर्काको छ के को ढिला?
कहाँ जानु लाग्यो? म बाहिर जानु लागेको बेला कहीँ जाने होइन, त्यहाँ नाटक नगर्नु
कहाँ जान्छु? अनि मान्छेको छोराले हिजो अस्तिदेखि यहाँ कुरा गरिरहेको।
के रे? तर अहिले बिहे चाहिँ किन गर्नु पर्यो?
म त जाने है, बरु तपाईँले ट्राभल चोकसम्म पुर्याइदिनु।
झ्याम्म खाला नि फेरि।
ए म त लुगा नि प्याक गर्न लागेको हो, मलाई थाहा छैन। कस
धेरै नाटक नगर है, धेरै नाटक नगर। कोसँग किन अहिले यति यतिको सानो उमेरमा के बिहे गर्नु पर्यो?
अनि मान्छेको छोराले हिजो अस्तिदेखि के आऊ अनि ऊ मान्छेको होइन कि त्यो ऊ है, ऊ विदेशमा जानु भएको छ कि।
ए मान्छेको छोराले भनेर हुन्छ?
अनि उसले
विदेशमा जाओस् कि जहाँसुकै जाओस् न, के मतलब त अरूको?
अनि मान्छेको छोराले के आश देखाएर राख्नु?
कसले आश देखाउनु तँलाई?
के भन्नु
म बाहिर जानु लाग्यो, चुप लाएर बस्ने त्यहाँ, कोही पनि नभए बेलामा कहाँ कहाँ जाने भनेर के के गर्ने होइन है, मलाई रिस नउठाउ फेरि।
थाहा छैन। कस्तो रिस नउठ। म त जान्छु है, मान्छेको छोराले मलाई कस्तो आश गरिरहेछ, कति धेरै माया गर्छ। अनि उसले हिजो अस्तिदेखि नै कुरा गरिरहेको थियो, अब ऊ विदेश जान लाग्यो रे, त्यही भएर अब बरु बिहे गरेर ऊ जान्छु भनिरहेको थियो।
यो लुगा के गरे हो?
कस्तो के दिदी, बुझ्नु न अनि तपाईँ पनि त एउटा केटी हो।
के बुझ्ने के बुझ्ने? तँभन्दा म ठुलो कि तँ ठुलो भन् त?
तपाईँ
अनि के भएको?
अनि
अहिले बिहे गर्यो भने के भन्नु?
के भन्छ त बिहे गरेछ
मलाई त सबैले अहिले बिहे नगर कस्तो भनिरहेको छ, त चाहिँ अहिले बिहे गर्नु के हो त?
ऊ विदेश जानु लागेको छ अनि के?
मान्छे विदेश जान लागेको छ, जहाँसुकै जान लागेको छ, हामीलाई के मतलब त? हामीलाई त्यो के चासो?
अनि मान्छेको छोरालाई त्यत्तिकै आश देखाएर राख्नु त भएन नि त। अनि 4 बजी
आश पनि देखाउनु पर्छ, बिहे पनि देखाउनु पर्छ है।
मलाई 4 बजी लिन आउँछु भन्नुभएको छ। अब म त दाइ कसैले पनि कसैले नभन्नु, अनि म जान्छु है।
मलाई धेरै रिस नउठाऊ है,
अनि म टाइम टाइममा भेट्छु तपाईँलाई, ल हुन्छ।
मसँग धेरै नाटक नगर हेर।
कस्तो नाटक, साँच्चै भनिरह हो, नबिर्नु है हात
अहिले बिहे किन गर्नु पर्ने?
गर्नु चाहिँ के हुन्छ त? अनि तपाईँ कहिले गर्ने हो थाहा छैन।
खुरुक्क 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 घर जा, घर जा।
मैले 20-21 वर्ष भइसक्यो, मेरो त टाइम भइसक्यो त अब।
भयो तैँले 21-20 वर्ष कति भयो रे?
नपिट्नु है भनिरहेको छु।
अहिले मलाई चाहिँ धेरै रिस नउठाउ फेरि, मेरो हात बढी चल्छ नि फेरि।
कस्तो रिस नउठाऊ, तपाईँ पनि एक दिन बिहे गरेरै जाने हो, म नि जाने नै हो के?
म अहिले बिहे गर्छु जस्तो लागेन।
नगर्ने नि, मलाई त गर्न दिनु।
मैले कति वर्ष भइसक्यो, म अहिले बिहे गर्छु जस्तो लाग्छ?
कति भयो? अनि तपाईँको उमेर गइसक्यो, अब के तपाईँको पछि पछि लाग्नु म? अब तपाईँले नगरेसम्म म नि नगर्नु,
म के सोच्छु, यो के सोचेर बस्छ है, कस्तो मान्छे है आमा।
मलाई थाहा छैन है। अब म
धेरै नाटक नगर, धेरै नाटक नगर है, धेरै नाटक नगर है भनिरहेको छु।
त्यही
रिस नउठाउ, मलाई ढिला भइसक्यो यहाँ। मलाई ढिला भइसक्यो।
म नि मेकअप गरेर जान्छु। अब तपाईँ जेसुकै भन्नु, तपाईँ गएपछि म नि जाने हो। मलाई बरु मेकअप गरिदिनु
ए मलाई धेरै रिस नउठाउ है, मलाई ढिला भइसक्यो। अहिले चुपो लागेर यहाँ बस, म अहिले कोही छैन, म कल गरेर दाइले भनिदिन्छु अहिले फेरि। रिस नउठा धेरै।
हुन्छ, बरु मलाई नि अलिकति मेकअप गरिदिनु, कति राम्री बनाइदिनु। अनि उसको घरमा पुगेपछि आहा बुहारी त कति राम्री रहेछ भन्नुहोस् त। अनि आमाले सासु के भन्छ, तपाईँभन्दा त आग्लै छु।
अहिले बिहे गर्ने? अहिले
ल मलाई नि मेकअप गरिदिनु, राम्रो चिटिक्क पारिदिनु।
ए अनि अरू मलाई मेकअप गर्न आउँछ?
मलाई नि आउँदैन क्या, तपाईँलाई त अलिअलि आउँछ नि।
तँलाई आउँछ मेकअप गर्न? के अलिअलि आउँछ? मैले के लाउँछु खै?
यो कहाँ लगाउने हो त?
धेरै नाटक नगर है, मलाई ढिलो भइसक्यो। जा
जा ल ल जान्छु।
जा होइन बस, मैले जा भनेको म चाहिँ जान्छु।
त्यस्तो नभन्नु न नि, अनि मान्छे छोरा मैले 4 बजी लिन आउँछु भन्नुभएको छ।
मलाई रिस नउठाऊ है, मलाई रिस नउठाऊ भनिरहेको छु अहिले।
कस्तो रिस नउठाउ, मैले रिस उठाएको छैन ल।
म गएँ, म जान्छु, म जान्छु, म रेडी हुन्छु है।
कहाँ? अँ हुँदैन है,
मलाई रिस नउठाऊ, बाहिरबाट ताल चलाएर जान्छु नि म फेरि।
जान्छु म त, फुटाइदिन्छु सबै टाल्नु साल्नु सबै। कस्तो कि अनि तपाईँ बिहे नगर्सम्म म नि नगरेर बस्नु?
अहिले तँलाई कसले बिहे गरे? हँ, आफूले के गर्न सकेको छ?
गर्छु त अनि छ त के गर्नु अब, खाना बनाउन सकेको छ, रुम मिलाउन सकेको छ, घरको कामहरू गर्न सकेको छ।
मलाई धेरै रिस नउठाऊ है, धेरै रिस नउठाऊ, चुप लागेर बस। म भोलि छिटै आउँछु बरु, म एकछिन बाहिर गएर आउँछु।
कस्तो एकदिन फेरि तपाईँ त्यही बाटो पहिला गयो भने
ए तेरो जस्तो सोच छ नि, मेरो तेरो जस्तो सोच छ नि, म अहिले बिहे गर्छु जस्तो लाग्छ?
के थाहा त, नजान्छ कि?
रिस नउठाऊ है मलाई धेरै।
ल मलाई नि नउठाऊ, म नि जान्छु ल।
तँ त गयो भने नि तँलाई त म कहिले पनि घर बोलाउँदिनँ, दाइहरूलाई नि भन्छु, म कहिले पनि तँलाई एक्सेप्ट गर्नै नहुने।
उनीहरूले त गरिहाल्छ,
गर्छ, इस गर्छ।
किन गर्दैन? ए होइन नगर्नु त्यो छिटो।
म जुत्ता लाउनु लाग्यो, मलाई ढिलो भयो।
एहे छिटो है छिटो। सामानहरू नि रेडी राख्नु पर्यो। अब कुन कुन लाने हो, मेरो लुगाहरू कहाँ कहाँ छ? टर्फ राखिदियो भने कस्तो म कुन लुगा लगाएर
के अरे
म कुन लुगा लगाएर
मलाई धेरै रिस नउठाऊ है, चुप लागेर बस भने त।
छिटो है छिटो, म त अब जान लागेको हो, मलाई थाहा छैन के कुरा।
मलाई रिस नउठाऊ है, मलाई रिस नउठाऊ, म जानु लाग्यो, मलाई ढिला भइसक्यो। हेर
अनि कस्तो रिस नउठाउ क्या? अनि तपाईँ बिहे नगर्सम्म म नगरेर अझ
है, मलाई रिस नउठाऊ है भनिरहेको छु मैले, मलाई ढिला भइसक्यो भनिरहेको छु।
कहाँ जानलाई ढिलो भएको? पहिला जान लाग्यो कि के हो?
म बाहिर जानु लागेको एकछिन।
जान्छ पहिला गफ दिएर हो कि? मलाई शङ्का लागिरहेछ है तपाईँसँग नि फेरि। के हामी दुईजनासँग बिहे गर्ने?
के अरे
सँगै बिहे गर्ने हो। तपाईँ पनि अहिले नै जानु अनि म पनि अहिले नै जानु, अनि हामी सँगै बिहे गर्ने एकैचोटि, पैसा नि खर्च हुँदैन धेरै।
रिस नउठाउ, रिस नउठाउ ल। ल म गएँ है। ल धेरै मलाई रिस नउठा, धेरै रिस नउठा मलाई।
सुन्नु न, के सुन्नु है, मैले सल्लाह गरिसकेँ कि मान्छेको सल्लाह आश गरिरहेको हुन्छ। मलाई 4 बजी कस्तो रोइरहेको थियो क्या, मलाई छिटो आऊ, के सँगै बस्ने, अब म विदेश जान लागेको अनि ऊ बिहे गरेर मात्र विदेश जाने के के भनिरहेको थियो कि, त्यही भएर ल तपाईँ पनि जानु है पहिला, बरु म तपाईँलाई लुगाहरू पोको पारेर पठाइदिन्छु नि, कि मलाई चाँदनी चोकसम्म पुऱ्याइदिन्छु।
रिस नउठा है। मलाई रिस नउठा, म गएँ,
हे हुँदैन के, एहे
म गएँ गएँ। म त दाइलाई भनिदिन्छु, म दाइलाई भन्न गएँ।
भन्छ फेरि।
म त उता फुपूहरूलाई सबलाई भनिदिन्छु, गएँ।
अँ हुँदैन, छिटो छिटो यता आउनु नि छिटो। त्यस्तो होइन कि कस्तो कि बुझ्नु न, अनि
रिस नउठा न मलाई, रिस नउठा, मलाई ढिलो भइसक्यो भने।
कस्तो यो त भन्नु अनि हामी सल्लाह गरिरहेको छु त।
मलाई रिस नउठा, मलाई ढिलो भइसक्यो भने।
छट छिटो म जान्छु ल।
नाटक नगर धेरै। म फुपूलाई भनिदिन्छु, फुपूलाई भनिदिन्छु,
मलाई अलिकति मेकअप गरिदिनु,
म फुपूलाई भनिदिन्छु है।
तपाईँ मलाई अलिक मेकअप गरिदिनु अनि जानु ल।
मलाई रिस नउठा है।
म घुम्न मात्रै जान्छु ल, मेकअप गरिदिनु।
म फुपूलाई भनिदिन्छु है।
को फुपू?
के को घुम्न मात्र
ओइ हुँदैन, यता आउनु छिटो, बस बस छिटो है छिटो,
अहिले रिस नउठा है मलाई धेरै।
अलिकति मेकअप गरिदिनु, घुम्न मात्रै जान्छु अनि म पहिला सहिला गाडी जान्छु।
मलाई ढिला भयो कि छोड्न ए जाँदैन, कहीँ पनि जाँदैन। ल बस बस चुप लागेर म ढिला भइसक्यो भनिदिइरहेको छु। फुपूलाई भन्नु, म फुपूलाई भन्नु।
दिदी चाहिँ बाहिर जानुभयो रिसाएर। अब फेरि अब दिदीलाई भनिदिन्छु। ओइ खस्यो। ओइ प्र्याङ्क, पहिला सहिला गाडी जाँदैन।
साँच्ची होला भन्ने ठानेको कि
के त साँच्ची तपाईँ जस्तै सोच्नु भएको भन्न पनि नमिले, के थाहा न पहिला जाने हो कि
म चाहिँ कहाँ जान्छु? ल धेरै रिस नउठा मलाई है, मलाई ढिला भइसक्यो, त्यही भएर म गएँ, नत्र भने म त
साँच्ची पहिला जानु लागेको हो तपाईँ? आया
म गएँ, मलाई ढिला भइसक्यो ल, मेरो पढाउ आइसक्यो, म गएँ।
ल ल धेरै कुटाइ पनि खायो, धेरै 5-6 चोटि कुटाइ खायो, जिउ पनि दुख्यो, टाउको पनि दुखिसक्यो। धेरै जस्तो त हामीलाई बोल्न पनि आउँदैन, के गर्नै आउँदैन, त्यही भएर मलाई बोल्नै आएन क्या धेरै। अनि अलि मजा आउने गरी चाहिँ मैले प्र्याङ्क गर्न सकेन दिदीलाई, त्यही भएर माफ गर्नु होला। र आजको भिडियो मेरो कस्तो लाग्यो राम्रो राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो गरेँ नि केही मतलब छैन र म त्यही भन्छु। अनि यस्तै भयो, अब फेरि फेरि त्यही भन्नु। कस्तो लाग्यो आजको मेरो भिडियो प्लिज कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। अनि यसरी नै माया सपोर्ट गरिदिनु होला मलाई सधैँ भनेर भन्दै छुटिन चाहन्छु म। Bye bye.